दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नभएको भन्दै विपक्षी राजनीतिक दलका नेताहरूले बवन्डर मचाइरहेका छन्। दर्शकवृन्दहरू, सबैले देखिरहेको कुरा हो, तर यो बवन्डर के को लागि, प्रधानमन्त्री बालेन शाहको उपस्थिति किन भएन भन्ने प्रश्न मात्रै छ। प्रधानमन्त्री बालेन शाहसँग प्रश्न के गर्ने, यो महत्त्वपूर्ण विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग हिजो केही सञ्चारकर्मीहरूको संवाद चल्यो। अपरझट भेट हुँदा बित्तिकै सञ्चारकर्मीहरूको प्रश्न रवि लामिछानेलाई तेर्सियो, प्रधानमन्त्री बालेन शाहको कारणले गर्दा तपाईँ तनावमा हुनुहुन्छ हो, यस्तो प्रश्न सञ्चारकर्मीहरूबाट आयो। बालेन शाहले संसदमा उपस्थिति नजनाएकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तनावमा छन् कि भन्ने आशयसँग जोडिएको पत्रकारहरूको प्रश्न थियो। तर रवि लामिछाने हाँस्दै जवाब दिनुभयो, समय अनुकूल मिल्दा बित्तिकै उपस्थिति हुन्छ, प्रधानमन्त्री बोल्नुहुन्छ संसदमा, तर तपाईँहरूले कमसेकम मलाई सोध्नुहोस् न, प्रधानमन्त्रीले यस्तो काम किन गर्नुभयो अथवा प्रधानमन्त्रीले यस्तो काम किन गर्नु भएन, यस्ता विषयमा तपाईँहरूको प्रश्न भइदिएपछि अनि बल्ल मलाई जवाब दिन पनि मजा आउँथ्यो। सायद त्यहाँनिर मैले जवाब दिनै नसक्ने खालका क्रियाकलाप यदि सरकारबाट भएका रहेछन्, प्रधानमन्त्रीबाट भएका रहेछन् भनेपछि त्यहाँनिर मलाई तनाव हुने थियो। सभापति रवि लामिछानेको यस्तो जवाफले सञ्चारकर्मीहरू सन्तुष्ट हुँदै मन्त्रमुग्ध हुँदै फर्किरहेका देखिन्थे। म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चारकर्मीहरूसँग के जवाब दिए त्यो जवाब म यहाँहरूलाई सुनाउँछु। दर्शकवृन्द, पहिले
सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबावको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यसकारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ।
त सुन्नुभयो सभापति रवि लामिछानेले सञ्चारकर्मीहरूलाई दिएको जवाब। अब म अलिकति चर्चा गर्न चाहन्छु यो विषयमा। प्रधानमन्त्री बालेन शाहले संसदमा उभिएर अहिले के जवाब दिनुपर्ने होला, के सोधिएला प्रधानमन्त्रीलाई? त्यहाँ प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्ने संसदीय नियमावलीको नियम 56 मा लेखिएको छ। दर्शकवृन्द, म यहाँहरूलाई पढेर सुनाउँछु। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भनेर परिच्छेद 9 को नियम 56 रहेछ। प्रत्यक्ष प्रश्न गर्न सकिने उपनियम 1, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नेछ। अब यो उपनियम 1 मा लेखियो, तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो घण्टाको समय निर्धारण गरिनेछ। उपनियम 2 मा आउँछ। उपनियम 1 बमोजिमको समयमा सभामुखले प्रश्नकर्ता सदस्यको नाम बोलाउनेछ। उपनियम 3 मा उपनियम 2 बमोजिम नाम बोलाइएको सदस्यले आफ्नो स्थानमा उभिएर प्रधानमन्त्रीसँग प्रश्न गर्न सक्नेछ। उपनियम 4, उपनियम 3 बमोजिमको प्रश्नको जवाब प्रधानमन्त्रीले तत्काल दिनुपर्नेछ। उपनियम 5, यस नियम अन्तर्गत प्रश्न गर्दा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्नेछन् र एउटा सदस्यले सोधेको प्रश्नको जवाब दिइसकेपछि क्रमशः अर्को प्रश्नकर्ता सदस्यको नाम बोलाइनेछ। यही हो। अब यो संसदीय नियमावलीले नै प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुनुपर्ने प्रावधान छ। त प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउनु पर्ने आवश्यकता बोध सबभन्दा पहिले सभामुखले गर्नु पर्यो। विपक्षी राजनीतिक दलका नेताहरूले प्रधानमन्त्रीको खोजी गरिराख्नु भएको छ बारम्बार। अब जुन दिन नीति र कार्यक्रम राष्ट्रपतिबाट वाचन गरियो, त्यो नीति र कार्यक्रममा छलफल सुरु भएपछि प्रधानमन्त्रीको खोजी भएको थियो। तर संसदीय नियमावलीको नियम 38 ले 1, 2, 3 मा स्पष्ट रूपमा व्यवस्था गरेको छ कि प्रधानमन्त्रीले नीति र कार्यक्रममा विपक्षी राजनीतिक दलका सांसदहरूले गर्ने प्रश्नको जवाब दिन मन्त्री परिषदको कुनै सदस्यलाई पठाउन सक्ने छन्। यो सुविधा प्रधानमन्त्रीलाई दिएको छ। यो सुविधा प्रधानमन्त्रीले प्रयोग गर्नुभयो। नीति र कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई संसदमा पठाउनु भयो, प्रधानमन्त्रीले पाएको सुविधा प्रयोग गर्नुभयो, तर त्यसैमा पनि हंगामा मचाइयो संसदभित्र। प्रधानमन्त्री उपस्थित हुनैपर्छ, प्रधानमन्त्रीले यो सुविधा पाउँदैन। यसरी मैले जोड्न खोजेको कहाँनिर हो भने दर्शकवृन्द, विपक्षी राजनीतिक दलका तर्फबाट उपस्थित भएका सांसदहरूले प्रधानमन्त्रीले पाउने सुविधा पनि पाउँदैन भन्ने आशयको प्रस्तुति दिनुभयो र प्रधानमन्त्रीले जवाब दिनै पर्ने जो अघि मैले नियमावलीको नियम 56 को सन्दर्भ पढेर सुनाए, त्यो त प्रधानमन्त्री उपस्थित हुनै पर्ने अवस्था भयो, सभामुखले उपस्थित गराउनु पर्ने प्रावधान छ। अहिले नयाँ अभ्यास भइरहेको छ। यो विषयमा सबभन्दा पहिले सबै सांसदहरूले बुझ्नुपर्ने कुरा हो। लामो समयदेखि संसदमा अभ्यास गर्दै आएका राजनीतिक पार्टीका नेताहरूले त संसदीय नियमावली कण्ठस्थ पारेका हुन्नन् भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत प्राप्त गरेको छ, तर सकेसम्म नियमावली सम्मत हुने गरिकन संसदमा व्यवहार गरौँ भन्ने कसरत गरिरहेको पनि छ। सभामुखको त्यो कसरत हामीले देखिरहेका छौँ दर्शकवृन्द। हिजोसम्म चलिरहेको प्रतिनिधि सभाको बैठकमा बेल घेराउसम्मका कार्यक्रमहरू भए, नाराबाजी भए, प्लेकार्ड देखाउने सम्मका गतिविधि भए। यी संसदीय नियमावलीले अनुमति दिएका गतिविधि हुन् होइनन् नि त? किन भइरहेका छन् त? विपक्षी राजनीतिक दलका नेताहरूबाट यस्ता गतिविधिहरू नहुनु पर्ने हो। संसदमा नयाँ राजनीतिक पार्टीको रूपमा उदाएको श्रम संस्कृति पार्टीको तर्फबाट जो प्लेकार्डहरू भइरहेका छन्, त्यो नयाँ पार्टी भावनाले उसलाई पनि संसदीय नियमावलीमा के लेखेको छ थाहा नहोला, यसरी पनि छुट दिन सकिन्छ उसलाई। तर उसैले के सोध्दैछ भने संसदीय नियमावलीमा प्लेकार्ड देखाउन पाइन्न भन्ने कुरा कहाँ लेखिया छ भन्ने प्रश्न श्रम संस्कृति पार्टीका सांसदहरूबाट आइरहेको छ। अब मान्छे काट्न पाइन्न भनेर कहाँ लेखेको छ, मान्छे मार्न पाइन्न भनेर कहाँ लेखिएको छ भन्ने प्रश्न सोधे जस्तै हो। यस्तो प्रश्न सोध्नु संसदीय मर्यादाको पनि एउटा कुरा हुन्छ। संसदभित्रै प्ले कार्ड देखाउन थाल्ने हो भने, संसदभित्रै अश्लील शब्दका साथ नाराबाजी गर्दै जाने हो भने, संसदभित्रै लौरो बोकेर गइहाल्ने हो भने, संसदभित्रै बन्दुक पेस्तोल बोकेर जाने हो भने कहाँ लेख्या छ लौरो बोकेर आउन पाइन्न भन्ने? यस्ता खालका प्रश्नहरूले संसदलाई अराजकतातिर धकेल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन तनावको प्रश्न सोधिरहेको बेलामा सञ्चारकर्मीहरूलाई जवाब दिनुभयो, सरकारले के काम गर्नुपर्ने हो त्यो प्रश्न सोध्नुहोस्। तपाईँहरूले के काम नगर्नुपर्ने गर्यो त्यसमा तपाईँहरूको प्रश्न भइदिएपछि मलाई राम्रो हुन्थ्यो। तपाईँहरूले त्यस्तो प्रश्न सोधेपछि मलाई पनि सरकारलाई दबाब दिन सजिलो हुन्थ्यो। त तपाईँहरूबाट त्यो खालको प्रश्न आइरहेको छैन। मैले यो विषयमा केही साथीहरूसँग चर्चा गरेँ र आजै मात्र विभिन्न सञ्चार माध्यमहरूमा एउटा विषयले निकै प्रमुखता पाएको छ, त्यो विषय बारेमा पनि छलफल भयो साथीहरूसँग। त्यो भनेको अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुराना राजनीतिक दलका नेताहरू सत्ताको जिम्मेवारीमा पुगेका बेलामा उहाँहरूले राज्य कोषको दोहन कसरी गर्नुभएको रहेछ भन्ने कुरा अहिले लगभग 3.5 करोड रुपियाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपचार खर्चको नाममा नेताहरूले जो राज्य कोषको दोहन गरेर रकमको दुरुपयोग गर्नुभएको छ त्यो रकम असुली गर्दैछ। नेकपा एमालेको नेतृत्व पङ्क्तिले त्यो रकम फिर्ता गर्दैछ। अब नेकपा एमालेमै रहँदा पूर्व प्रधानमन्त्री झलनाथ खनालजीले रकमको दुरुपयोग गर्नुभएको छ, केपी ओलीले रकमको दुरुपयोग गर्नुभएको छ, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले त्यसरी उपचार खर्चको नाममा राज्य कोषको दोहन गर्नुभएको छ। यी सबै अब बालेन नेतृत्वको सरकारले राज्य कोषको दोहन गरेर उपचार खर्चको नाममा लिएको रकम फिर्ता गर्नुपर्छ भनेर जब अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत कडाई सुरु गर्यो, सबै नेताहरूले उपचार खर्च बापतमा लगेको रकम फिर्ता गर्ने अभियान सुरु भइरहेको छ। यो बालेन नेतृत्वको सरकारले ठिक काम गर्यो कि बेठिक गर्यो, यो विषयमा के प्रश्न उठाउने हो संसदमा? सांसदहरूको प्रश्न के होला हामी अनुमान गरौँ। उपचार खर्चको नाममा नेताहरूले लिएको रकम उठाउन हुँदैन थियो एउटा कुरा। अरू जे जस्ता कामहरू सरकारले गरिरहेको छ, सरकारको नेतृत्व लिएकै 2 महिना अझै बितेको छैन। 2 महिना नबित्दै गरिएका कामहरूमा के विषयमा प्रश्न उठाउन खोजिएको छ त? प्रश्न उठाउने विषय नै मलाई सोध्नुहुन्छ भने केही पनि देख्दैन। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भ आपत्तिजनक भयो, विपक्षी राजनीतिक दलका नेताहरूलाई आपत्तिको विषय भयो। चौथो वरीयताको न्यायाधीशलाई किन प्रधान न्यायाधीशमा नियुक्ति गरियो, किन सिफारिस गरियो संवैधानिक परिषदबाट? संवैधानिक परिषद सम्बन्धी अध्यादेश किन ल्याइयो? 6 सदस्यीय संवैधानिक परिषदका सदस्यहरूमध्येमा 4 जना मात्रै उपस्थित हुँदाखेरि त्यसलाई गणपूरक सङ्ख्या मान्य गरी अध्यादेश किन ल्याइयो?
यिनै हुन् प्रश्नहरू। यदि यी प्रश्नहरू सोधिने हुन् भने आफैले गरेका कामहरूको पुनरावृत्ति भइरहेको छ भन्ने कुरा पनि केपी ओलीजीले पनि सोच्नुपर्ने हुन्छ, प्रचण्डजीले सोच्नुपर्ने हुन्छ, शेरबहादुर देउवाजीले सोच्नुपर्ने हुन्छ। त्यसकारण बालेन शाहले के गलत काम गरे त? अर्को कुरो, 6 जना सदस्य संवैधानिक परिषदमा 4 जनाको उपस्थितिलाई बहुमत मान्ने कि नमान्ने? बहुमत पुगेपछि गणपूरक भयो कि भएन? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, कुनै पनि किसिमको सङ्गठनमा अथवा कुनै पनि पार्टीमा गणपूरक सङ्ख्या भनेकै बहुमत हो, पुरा सङ्ख्याको बहुमत भन्नाले यदि 100 सदस्यीय छ भने 51 सदस्य पुग्नु पर्यो, 50 भन्दा माथि हुनु पर्यो। त्यही किसिमबाट 6 सदस्यीय संवैधानिक परिषदमा 4 जनाको उपस्थितिलाई गणपूरक मानिने भनेर अध्यादेश आयो। यो अध्यादेशमा किन आपत्ति? त्यसमा पनि 6 जना उपस्थित हुनुभएको छ संवैधानिक परिषदमा। 6 जना मध्येमा 4 जनाले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्ने भनेर निर्णय गर्नुभयो। बहुमत पुगेपछि निर्णय गर्न पाइने कि नपाइने? अदालती प्रक्रियाकै कुरा गरौँ। संवैधानिक इजलास बसेका हुन्छन् अथवा पूर्ण इजलास बसेका हुन्छन् अथवा बृहत इजलास बसेका हुन्छन्। ती इजलासहरूले गर्ने निर्णयमा गणपूरक सङ्ख्या अथवा बहुमत जतातिर हुन्छ त्यही बहुमततिरको निर्णय लागू हुन्छ। यो सर्वमान्य सिद्धान्त पनि हो। त प्रधानमन्त्री बालेन शाहले नेतृत्व गरेको संवैधानिक परिषदले चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने भनेर निर्णय गर्ने सवालमा 4 जना संवैधानिक परिषदका सदस्यहरूको बहुमत पुग्यो। अब यस विषयमा प्रश्न उठाउन खोजिएको होला, तर संसदीय सुनवाई समितिमा पनि सम्बन्धित सिफारिस गरिएका प्रधान न्यायाधीशको सुनवाई भइसक्यो, उहाँको प्रतिबद्धता व्यक्त भइसक्यो। संसदीय सुनवाई समितिले सर्वसम्मतिबाटै उहाँको सिफारिसलाई सदर गर्यो। उहाँले कार्यभार सम्हालिसक्नुभयो, शपथ लिइसक्नुभयो। अब यो विषयमा के प्रश्न उठाउने होलान् साथीहरूले? कुनै प्रश्न उठाउनु पर्ने आवश्यकता मैले देखिरहेको छैन। सांसदहरूले पनि नदेख्नुपर्ने, किनभने संसद अहिले 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई सहजीकरण गर्नुपर्ने बाध्यात्मक अवस्थामा छ, किनभने 2/3 बहुमतै उसैसँग छ। जुन पार्टीसँग 2/3 बहुमत हुन्छ त्यो पार्टीले आफ्नो पार्टीको प्रतिबद्धता अनुसारको काम गर्न पाउने कि नपाउने, के कारणले अवरोध गर्ने त त्यसलाई? एउटा पाटो यो भयो। अरू विभिन्न अध्यादेशहरू मार्फत फास्ट ट्र्याकबाट केही परिणाम दिने गरिकन काम गर्न खोजिरहेको छ बालेन नेतृत्वको सरकारले। उसले गरेका कामहरूमा 100 दिन नपुग्दै प्रश्न उठाउन पाइँदैन भन्ने संसदीय मान्यता नै हो। यो मान्यताको परिधिभित्र सांसदहरू बस्ने कि नबस्ने, विपक्षी राजनीतिक दलका सांसदहरू। त्यसकारण पनि मैले भनिरहेको छु कि प्रधानमन्त्री बालेन शाहले अहिले नै संसदमा जवाब दिनुपर्ने, विपक्षी राजनीतिक दलका नेताहरूले यति छिटै प्रधानमन्त्रीलाई प्रश्न गरिहाल्नुपर्ने आवश्यकता देखिँदैन। नीति र कार्यक्रम वाचन राष्ट्रपतिबाट जेठ 1 गते भएको हो। नीति र कार्यक्रम पारित गर्न प्रधानमन्त्री उपस्थित नभए पनि हुने प्रावधान संसदीय नियमावलीमै भएको कारणले गर्दा अर्को प्रक्रिया अवलम्बन गरियो। त्यसलाई प्रधानमन्त्रीले पाएको सुविधा प्रयोग गर्नुभयो। कमसेकम संसदीय अभ्यासमा लामो समयदेखि लागिरहेका राजनीतिक पार्टीका नेताहरूको पनि उपस्थिति छ नि त अहिले संसदमा। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, यी पार्टीहरू त पुरानो अभ्यासबाट खारिएका छन् त सबै। उहाँहरूले त कमसेकम सोच्नुपर्ने हो। भर्खर भर्खर संसद बैठक सुरु भएको छ, भर्खर भर्खर नीति र कार्यक्रम प्रस्तुत भएको छ, पारित भएको छ। देशले नयाँ प्रधानमन्त्री पाएको छ, युवा प्रधानमन्त्री पाएको छ। उसले केही अलिकति जोस जाँगरका साथ केही काम गर्न खोजिरहेको छ। उसले गर्न खोजेका कामहरूमा सम्बन्धित मन्त्रालय मातहतको केही प्रश्न छ भने त्यो विषयमा प्रश्न उठाउने र सम्बन्धित मन्त्रालयको मन्त्रीबाटै पनि जवाफ दिए पुग्ने अवस्था छ। प्रधानमन्त्रीलाई नै संसदमा उभ्याउनु पर्ने कुनै जबरजस्त विषय पनि उठिरहेको छैन सांसदहरूका बीचमा। विपक्षी राजनीतिक दलका नेताहरूले यो विषयमा प्रधानमन्त्रीले जवाब दिनै पर्ने हो भनेर त्यस्तो प्रधानमन्त्रीको उपस्थितिलाई बाध्यात्मक गराउनै पर्ने केही त्यस्तो विषय पनि उठाएको देखिँदैन। त कुनै विषय उठाउन पनि नसक्ने अनि उपस्थिति हुनै पर्यो, मलाई त्यही केटी चाहियो बा भने जस्तै एउटा टेली श्रृङ्खलामा, निकै चर्चित टेली श्रृङ्खला हो दर्शकवृन्द, मलाई त्यही केटी चाहियो भन्ने प्रवृत्तिका साथ अहिले संसदमा विपक्षी राजनीतिक दलका नेताहरूले बेल घेराउसम्मको अवस्था सिर्जना गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाहले उपयुक्त समयमा आउँछु भन्ने प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। 7 दिन भयो संसदको बैठक सुरु भएकै, आज 8 दिन भयो, आज त स्थगित नै छ। हिजोदेखि संसदको बैठक स्थगित भएको छ। त 7 दिनभित्र प्रधानमन्त्री उपस्थित हुनुपर्ने यो हट लामो समयदेखि संसदमा अभ्यास गर्दै आएका राजनीतिक पार्टीका नेताहरूको लागि शोभनीय पक्कै पनि होइन। त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेको कुरो यही हो। प्रधानमन्त्री बालेन शाहलाई तपाईहरुले गर्न चाहेको प्रश्न के हो? तयार हुनुहोस्, आउनुहुन्छ। प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित हुने तयारी गर्दै हुनुहुन्छ। उपयुक्त समयमा उपस्थिति हुनेछ उहाँको। बरु उहाँलाई सोध्नुपर्ने प्रश्न के हुन्? उहाँले गरेका कामहरूसँग सम्बन्धित हुनु पर्यो नि त। प्रधानमन्त्रीले गरेको काम के हो? अहिलेसम्म प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा गरेको काम भनेको संवैधानिक परिषदको अध्यक्षको हैसियतबाट गरेको काम प्रधान न्यायाधीशको सिफारिस हो। अरू कुनै पनि प्रधानमन्त्री कार्यालयबाटै प्रत्यक्ष रूपमा निर्देशित भएर गरेका कामहरू कमसेकम मेरो नोटिसमा छैन। दर्शकवृन्द, के सोध्ने त प्रश्न? नत्र मलाई पनि सोध्न मन लाग्थ्यो, म पनि सोध्न सक्थेँ। यो विषय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। सुकुम्बासी समस्या सम्बन्धमा निकै चर्काचर्की भयो। प्रधानमन्त्री बालेन शाहको आलोचना भइरहेको छ। विपक्षी राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री बालेन शाहको यो कार्यक्रमको आलोचना गरिराख्नु भएको छ। तर सुकुम्बासी बस्ती जो नदी किनारमा बसोबास गरिरहेका थिए, यी बस्ती उठाउने काम प्रधानमन्त्री बालेन शाहको प्रत्यक्ष निर्देशनमा हो। यो कहाँबाट निर्देशित भएको देखिन्छ? कहाँबाट पुष्टि गर्न सकिने हो यो? स्थानीय तहहरूले आफ्नो तरिकाले काम गरिरहेको अवस्था छ। स्थानीय तहहरूसँग बुझ्न सकिन्छ के प्रधानमन्त्री कार्यालयबाट निर्देशित भएको छ यो? मैले जहाँसम्म जानकारी प्राप्त गरेको छु यसमा प्रधानमन्त्री कार्यालयको कुनै संलग्नता छैन। त्यसकारण पनि प्रधानमन्त्रीको जवाबदेहिता यसमा कसरी हुन्छ? सम्बन्धित मन्त्रालयले जवाब दिन सक्ने कुरा हुन्छ। कुन मन्त्रालय मातहतको हुन्छ यो? शहरी विकास मन्त्रालय मातहतको होला अथवा स्थानीय विकास मन्त्रालय मातहतको होला, काठमाडौँ महानगरपालिका मातहतको होला, काठमाडौँ भित्रको अन्य नगरपालिका गाउँपालिकाहरूमा सम्बन्धित स्थानीय निकायहरूको स्थानीय तहहरूको जवाबदेहिता होला। उनीहरूलाई जवाबदेहिताको जिम्मेवारी बोधका साथ उभ्याउन सकिन्छ। त त्यसको निम्ति पनि प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने बाध्यात्मक अवस्था त होइन। प्रधानमन्त्री रोस्ट्रममा उभिएर विपक्षी राजनीतिक दलका सांसदहरूबाट सोधिएका प्रश्नको जवाब दिनुपर्ने बेलामा यस्ता प्रश्नहरू आइदिन सक्छन् जो प्रश्नहरूको जवाब शहरी विकास मन्त्रीले दिनुहुन्छ भनेर स्वयं प्रधानमन्त्रीले भन्नुपर्ने अवस्था आउन सक्छ। दर्शक, यो अवस्थाप्रति सचेत बन्न जरुरी छ। विपक्षी राजनीतिक दलका नेताहरू सोध्ने प्रश्न के हो भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो। प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू बाहेक अन्य विषयहरूको जवाबदेहिता प्रधानमन्त्रीलाई हुँदैन, त्यो बाध्यता हुँदैन प्रधानमन्त्रीलाई। यो विषयमा सबै राजनीतिक दलका नेताहरू स्पष्ट हुन जरुरी छ। अहिले म फेरि पनि जोड दिएर भन्छु, अहिले संसदमा प्रतिनिधित्व गर्ने जो राष्ट्रिय पार्टीको हैसियतमा पुग्नु भएको छ अथवा स्वतन्त्र सांसदको रूपमा हुनुहुन्छ, सबैले सोच्नुपर्ने कुरा के हो भने अहिले सरकारले गर्नुपर्ने काम के हो? सुझाव राख्ने, 100 दिनसम्म सुझाव राख्नुहोस्। एकजना नेकपा माओवादीका नेता हुनुहुन्छ, उहाँले बाहिर कतै बोलिरहेको सुनेको थिएँ मैले भाषणकै क्रममा। अब 100 दिनको प्रतीक्षा गर्ने अवस्था छैन। अब त बालेन नेतृत्वको सरकारले गरेका कामहरूको विरुद्धमा प्रतिवाद गर्ने बेला भइसक्यो। प्रतीक्षा होइन, प्रतिवादमा उत्रौँ। अब यो अभिव्यक्ति आइरहेको छ नेपाली कम्युनिस्ट पार्टीको जिम्मेवारीमा रहेका नेताबाट। अघिल्लो विघटित प्रतिनिधि सभामा उहाँको प्रस्तुति वजनदार हुन्थ्यो, त यसपटक उहाँ बाहिरबाट बोल्दै हुनुहुन्छ र अब प्रतीक्षा गर्न सकिँदैन, यो सरकारले राम्रो काम गर्ला भनेर प्रतिवाद गर्नुपर्ने। के विषयको प्रतिवाद भनेपछि नदी किनारबाट जो बस्ती उठाइयो त्यो बस्तीलाई व्यवस्थित गर्न सकेन सरकारले, त्यसको निम्ति छिटो छरितो जति सक्यो अविलम्ब नदी किनारबाट उठाइएको बस्तीलाई व्यवस्थित गर भनेर दबाब सिर्जना गर्नु पर्यो। यो स्वाभाविक हो। नेपाली कम्युनिस्ट पार्टीका ती नेताले दबाब सिर्जना गर्ने कुरा जो गर्नुभएको छ अत्यन्त राम्रो हो। दबाब सिर्जना गर्नै पर्छ। जनताको प्रत्यक्ष जनजीविकासँग जोडिएका विषयहरूमा सरकारलाई दबाब सिर्जना गर्नै पर्छ। दबाब सिर्जना गर्न सकिएन भने सुधार पनि आउँदैन। तर जब प्रतिवादको कुरो आउँछ, प्रतिवाद के को लागि त? नदी किनारबाट बस्ती उठाउन हुँदैन थियो, उठाएको हुनाले प्रतिवाद, व्यवस्थापनको निम्ति दबाब दिउँ, उठाउनु हुँदैन थियो भनेर अब आवाज उठाएर त केही अर्थ छैन नि। नदी किनारमा बसोबास हुनु जरुरी थियो त? नदी किनारको बस्ती स्वाभाविक बस्ती थियो? स्वयं नदी किनारमा बसोबास गर्ने जनताको निम्ति पनि, ती नागरिकहरूको निम्ति पनि त्यो बस्ती स्वाभाविक थियो कि अस्वाभाविक बस्ती थियो? त्यो जोखिमपूर्ण बस्ती थियो कि थिएन? मैले उठाउन खोजेको प्रश्न यही हो। त्यो नदी किनारको बस्ती जहिले पनि जोखिमपूर्ण छ। एउटा त स्वास्थ्यको दृष्टिकोणले जोखिमपूर्ण छ, अत्यन्त अस्वस्थकर जीवन जिउन बाध्यता थियो नदी किनारमा बसोबास बसिरहेका नागरिकहरूलाई। म बल्खु पनि घुमे, थापाथली पनि घुमे, सिनामङ्गलतिर पनि घुमे, मनोहरातिर पनि घुमे। बस्ती नउठाउँदै पनि मैले धेरै ठाउँमा निरीक्षण गरेँ। ती बस्तीहरूको वास्तविक अवस्था कस्तो थियो भन्ने कुराको अनुभूत गरिएको छ दर्शकवृन्द। त्यो नारकी जीवन हो। नदी किनारमा बसोबास गर्न कोही पनि रहरले जाँदैन, बाध्यतै हो। त्यो बाध्यात्मक बसोबास जब बर्खा सुरु हुन्छ त्यसपछि भयभीत बसोबासको रूपमा परिणत हुन जान्छ। आज बाढी आउने हो कि भोलि बाढी आउने हो कि बाढीले बगाउने हो कि सबै परिवारका सदस्यहरू बग्ने हो कि अथवा बसेको छाप्रो नै बग्ने हो कि यो असुरक्षित जीवनबाट मुक्ति कहिले पाउने होला हजुर भनेर धेरैजनाको गुनासो एउटै किसिमको गुनासो हुन्थ्यो। यो अस्तव्यस्त जीवनशैलीबाट उनीहरूलाई माथि उठाउन राज्यले किन प्रयास गरेन? 38 वर्ष भयो त दलहरूले देशमा शासन गर्न थालेको, राजाको सक्रिय शासन अन्त्य भएको 38 वर्षसम्म पनि दलहरूका नेताहरूले आलो पालो गर्दै सत्ताको बागडोर सम्हालिरहेका छन्। तर क्रमिक रूपमा नदी किनाराको बस्ती बाक्लिँदै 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 गएर सम्पूर्ण काठमाडौँ महानगर क्षेत्रको नदी किनार छपक्कै छोप्ने अवस्थातिर पुग्यो। यसलाई कसरी सुधार गर्ने त? यो त आवश्यकता थियो। अहिले बालेन नेतृत्वको सरकार आउँदा बित्तिकै जे काम गर्न खोजिरहेको छ यो काम पूर्ववर्ती सरकारका जिम्मेवार पदाधिकारीहरूले गर्न नसकेको काम त हो के र? जनताप्रति जवाबदेही भएर गर्न नसकेको हो कि के कारणले? कि दया माया टिठ भएर? यो दया माया टिठ भएको कारणले गर्न नसकिएको भनेर मान्न त सकिँदैन। त्यसले गर्दा बालेन नेतृत्वको सरकारले जे गरिरहेको छ यो ठिक गरेको छ, तर व्यवस्थापन गर्न विलम्ब गर्नु भएन। आवाज उठाउँ, संसदभित्रबाट यो विषयमा आवाज उठाउनको निम्ति प्रधानमन्त्रीकै उपस्थिति हुनुपर्छ र पर्दैन नि त। सरकारले त गर्दैछ व्यवस्थापन। मासिक पारिश्रमिकको रूपमा ती नदी किनारबाट विस्थापित भएका जो सूचीकृत भएका सुकुम्बासीहरू छन् उनीहरूलाई मासिक 15,000 रुपियाँ पारिवारिक खर्चको रूपमा दिइरहेको छ र अरू केही व्यवस्थापन गर्नको निम्ति एकमुष्ट 25,000 रुपियाँ दिने घोषणा पनि गरेको छ। त अरू जो नक्कली सुकुम्बासीको नाममा हुकुमबासीहरूले जो कब्जा जमाएका थिए उनीहरूलाई विस्थापित गर्नुपर्ने थियो कि थिएन? आवश्यकता थियो कि थिएन? त्यो काम सरकारले ठिक गरेको हो कि होइन? यो लेखाजोखा हुँदै जाला। क्रमिक रूपमा विपक्षी राजनीतिक दलका नेताहरूले यसको महत्त्व बुझ्दै जानुभयो भने बालेन नेतृत्वको सरकारले त ठिकै पो गरे रहेछ त, हामीले निरर्थक आवाज उठाएका रहेछौँ, हामीले निरर्थक विरोध गरेका रहेछौँ भन्ने चेतना पनि त्यति बेला जागरण होला। तर दर्शकवृन्द, म एउटा दावाका साथ के भन्छु भनेपछि अहिले जो विविध प्रश्नहरू उठिरहेका छन् बालेन नेतृत्वको सरकारमाथि, यो सरकारले जसरी कामहरू गरिरहेको छ, यत्तिको आँट भएको सरकार देशमा असरल्ल छितरिएका जति पनि समस्याहरू थिए ती समस्याहरूलाई एकमुष्ट समाधान गर्नको निम्ति यत्तिको आँटिलो प्रधानमन्त्री देशमा आवश्यक थियो। अरू कुनै पनि राजनीतिक दलका नेताहरूले जो सरकारको नेतृत्व गर्न पुग्नुभयो यत्तिको आँट देखाउन सक्नु भएन। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, केपी ओली, प्रचण्ड, झलनाथ खनाल सबै प्रधानमन्त्री बन्नुभयो त, बाबुराम भट्टराई, कसैले पनि यी जति पनि समस्या छन् देशमा यी समस्याहरू समाधान गर्न सफल हुने कुरा त धेरै टाढाको कुरा हो। समस्या समाधानको प्रस्थान बिन्दु नै पछ्याउन सक्नु भएन कसैले पनि। कारण के त? प्रत्येक नेताहरूको असफलता हो कि पद्धतिको असफलता हो? नेताहरूको असफलताको कारणले गर्दाखेरि पद्धतिमाथि प्रश्न उठिरहेको थियो। तर अहिले बालेन नेतृत्वको सरकार आउँदा बित्तिकै पद्धतिमाथि प्रश्न उठ्न त छोडेको छ नि त। अहिले पद्धति त उही हो, उही संसदीय पद्धति हो, उही गणतन्त्र हो, उही संसदबाटै निर्वाचित भएको प्रधानमन्त्री हो, राष्ट्रपतिबाट नियुक्ति पाएको प्रधानमन्त्री हो, सबै पद्धति त उही हो नि त, संविधान उही हो, कानुन उही हो, तर छिटो छरितो काम गर्ने प्रयास बालेन नेतृत्वको सरकारले गरिरहेको छ। फरक यति त हो। प्रतीक्षा गरौँ, केही समय धैर्य धारण गरेर प्रतीक्षा गरियो भने यही प्रधानमन्त्री बालेन शाहको प्रशंसा गर्न अहिले विपक्षी राजनीतिक दलहरूले जो संसदमा बेल घेराउ गरेर नाराबाजी गरिराख्नु भएको छ, सबैले मुक्त कण्ठले बालेन नेतृत्वको सरकारको प्रशंसा गर्नुपर्ने दिन नआउला भन्न सकिँदैन दर्शक। त्यो दिन आउँछ। बालेन नेतृत्वको सरकारले देखाइरहेको धैर्यता र क्रियाशीलता यो सबैले यो सङ्केत गरिरहेको छ। 100 दिनको कार्यावधिभित्र नीति र कार्यक्रम पेश गरिसक्यो, अब बजेट भाषण पनि ल्याउँदैछ। बजेट कस्तो आउँछ त्यो कमसेकम प्रतीक्षा गरौँ। यदि बजेट देश अनुकूलको, जनताका आवश्यकता अनुकूलको आएन भने त्यति बेला विरोध गर्न सकिन्छ नि। त्यसैले गर्दा दर्शकवृन्द, अहिले प्रधानमन्त्रीको उपस्थिति चाहिएको हो कि बालेन नेतृत्वको सरकारले राम्रो काम गरोस् भन्ने सद्भाव चाहिएको हो? आवश्यक सद्भावको हो। राम्रो काम गर्नको निम्ति घचघच्याउँ। 100 दिन जसलाई हनिमुन पिरियड भनिन्छ त्यो अवधि पुरा भयो भने त्यसपछि जमेर समीक्षा गरौँला, निर्ममता साथ समीक्षा गरौँला। अहिलेको अवस्थामा सबैले सरकारको कामलाई होस्टेमा हैँसे गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।